नेकपा एमाले संसद पुनर्स्थापना गरेर मात्रै जेनजीको माग सम्बोधन गर्न सकिने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सडक आन्दोलनतर्फ धकेलिरहेका छन्। एमालेका पदाधिकारी र स्थायी समितिका अधिकांश नेताहरूले ओलीको अभिव्यक्तिमा होमाहो मिलाइरहेका छन्। तर एमालेकै कतिपय नेता कार्यकर्ताहरू पार्टी पुनर्गठनमा जोड दिएका छन्। संसद पुनर्स्थापनाका मुद्दालाई अदालतमा लैजाने र सडकबाट एकसाथ दबाब दिने भन्दै ओलीले 2 दिन अघि मात्रै पार्टीका विघटित प्रतिनिधि सभाका सदस्यहरूलाई ब्रिफिङ गरेका थिए। संसद पुनर्स्थापनाको ओलीको अडानका कारण फागुनमा निर्वाचन हुने संशय कायमै छ। ओलीले जबरजस्त रूपमा उठाएको संसद पुनर्स्थापनाको मुद्दाका कारण एमाले निर्वाचनबाट भागेको आरोप लाग्न थालेको छ। यही आरोपबाट बच्न एमालेका ओलीका प्रिय पात्रहरूले पनि निर्वाचनबाट भाग्न नखोजेको बताइरहेका छन्। सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै उनीहरूले निर्वाचनको वातावरण बनेमा एमाले चुनावमा भाग लिने उनीहरूको भनाइ छ। निर्वाचनको वातावरण नबनेको बताइरहँदा केही घटनाले एमालेलाई झनै बढी झस्काइदिएको छ। बाराको सिमरामा पार्टीको कार्यक्रममा सहभागी हुन आफ्ना नेताहरूलाई रोकिएको विषय एमाले नेताहरूले उठाउन थालेका छन्। मुलुकमा देखिएको अवस्थाका कारण निर्वाचन हुने चुनौती देखिएकाले संसद पुनर्स्थापना गर्ने र संसद पुनर्स्थापना गरेर जेनजीका माग सम्बोधन गरी निर्वाचनमा जानुपर्ने आफूहरूको भनाइरहेको एमाले नेता ठाकुर गैरेको भनाइ छ। एमाले निर्वाचन नचाहेको भन्दै बजारमा हल्ला फैलाएर बदनाम गर्न केही शक्तिहरू लागि परेको उनको आरोप छ।
वर्तमान सरकारले चुनावको तयारी र चुनाव सम्पन्न गर्ने क्षमताका साथ प्रस्तुत हुन आजसम्म पनि सकिरहेको छैन। त्यसकारणले चाहिँ चुनावको लागि राष्ट्रिय सहमतिको सरकार, चुनाव संविधान संशोधनको लागि संसदको पुनर्स्थापना र संसद पुनर्स्थापनाबाट अर्ली इलेक्सनको वातावरण र त्यसमा सबैको सहमतिको परिस्थिति बन्यो भने हामीले जेनजी पुस्ताको मागको सम्बोधन पनि हुन सक्ने, चुनावको लागि राष्ट्रिय सहमति पनि हुन सक्ने र निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा चुनावको प्रत्याभूति पनि हुने।
तर पछिल्लो समय राजनीतिक दलहरूबीच सहकार्यको विषय पनि उठ्न थालेको छ। राजनीतिक दलका नेताहरूलाई नै निषेध गर्ने पछिल्लो घटनाले सहमति र सहकार्यको विषय अपरिहार्य बन्न थालेको छ। त्यसैले एमालेकै कतिपय नेताहरूले सहमति र सहकार्यमा जोड दिन थालेका छन्। एमाले संसद पुनर्स्थापनाको मुद्दा उठाइरहँदा नागरिकको आवाजलाई पनि हेर्नुपर्ने एमाले नेत्री उषा किरण तिमसिनाको भनाइ छ। एमाले एक्लै संसद पुनर्स्थापनाको मुद्दा चर्को बनाएर जानुभन्दा अन्य दलहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने, अन्यथा निर्वाचनबाट अघि बढ्नुपर्ने तिमसिनाको सुझाव छ।
तर जस्तो संसद पुनर्स्थापना हुनुपर्छ भनेर हामीले भनिराख्दाखेरि यो पुनर्स्थापित संसदलाई आम मान्छेहरूले, नागरिकहरूले कसरी लिन्छन् भन्ने विषय चाहिँ राजनीतिको विषय हो जस्तो मलाई लाग्छ।
यसमा खास के हुनुपर्छ?
होइन, हामी कस्तो भने पार्टीहरू मात्रै सङ्कटमा गएको भए त्यति चिन्ताको विषय हुँदैन थियो। आज चाहिँ मलाई के लाग्छ भने हाम्रो देश सङ्कटतर्फ भासिँदै भासिँदै छ। यसलाई कसरी हामीले रोक्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ दलहरूको, एमालेको मात्रै होइन, काङ्ग्रेसको, माओवादीको सबै दलहरूको विषय हुनुपर्छ।
संसद पुनर्स्थापनाको मागसँगै एमाले पार्टी पुनर्गठनका विषयमा पनि एक कदम अगाडि नै देखिएको छ। उसले मङ्सिर 27 देखि 29 गते महाधिवेशन गर्ने निर्णय नै गरिसकेको छ। कम्युनिस्ट पार्टीमा पार्टीको नीति र नेतृत्व परिवर्तन गर्ने भनेको महाधिवेशनबाट नै हो। महाधिवेशनबारे नै छलफल गर्न बिहिबार बसेको पार्टी सचिवालय बैठकमा महाधिवेशनको तयारीबारे गम्भीर छलफल मात्र भएको छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार बन्ने संकेत समेत गरेका छन्। आफू पार्टी नेतृत्वमा आउनकै लागि पार्टी सदस्यता नवीकरण गरेको भनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति सार्वजनिक भएपछि ओलीले पार्टी सदस्यता नै रोकेका थिए। ईश्वरको हकमा ओली कसरी अघि बढ्छन् हेर्न बाँकी छ। तर एमाले लोकतान्त्रिक पार्टी भएकाले महाधिवेशनमा विधान अनुसारको मापदण्ड पुग्ने जो कोही पनि नेताहरू उम्मेद्वार बन्न सक्ने एमालेका अर्का नेता विशाल भट्टराईको तर्क छ।
एमालेमा लोकतान्त्रिक अभ्यास हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्न पाइन्छ, प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गरेपछि नेतृत्वमा जिम्मेवारी पाइन्छ। त्यो मान्यतालाई हामी व्यवहारमा स्थापित गर्न चाहन्छौँ। त्यसको उपाय भनेको के हो भने कोही न कोही चुनाव लडोस्, कोही न कोहीसँग प्रतिस्पर्धा होस्, प्रत्येक पदमा चुनाव होस् र चुनावको माध्यमबाट श्रेष्ठता हासिल गरियोस्।
संसद पुनर्स्थापनाको मुद्दा उठाएर सडक आन्दोलन एमालेको चुनावी तयारी पनि हो। आन्दोलनमा नेता कार्यकर्ताहरूको साथ कस्तो रहन्छ भन्ने कुराले पनि फागुनको निर्वाचनमा जाने नजाने निर्क्योल एमाले निकाल्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।